प्रधानमन्त्री भएर के गर्ने योजना छ भन्दा, महाराज म 15 वर्ष प्रधानमन्त्री भएँ भने हरेक परिवारलाई मेरो परिवार सरह बनाउँछु, जसको बस्ने एउटा घर हुन्छ, एउटा दोनो गाई हुन्छ, एकल गोरु हुन्छ, आफूलाई आवश्यक पर्ने जमिन हुन्छ, छोराछोरी पढाउन सक्ने आर्थिक सामर्थ्य हुन्छ, बिरामी हुँदा उपचार गर्न सक्ने आर्थिक हैसियत हुन्छ। म यो स्थानमा मेरो परिवारलाई पुर्याउन चाहन्छु भनेर बीपी कोइरालाले भन्नुभयो। आखिर राजनीतिको जम्मा मकसद यही त हो नि। राजनीतिलाई धेरै ठुला ग्रन्थहरू पढेर बुझिराख्न आवश्यक छैन। मेरो दृष्टिमा राजनीति बुझ्दा राजनीति भनेको जनताको सुख, यसको मूल उद्देश्य अथवा लक्ष्य भनौँ जनताको सुख। त्यसका निम्ति प्रजातान्त्रिक प्रणाली, लोकतान्त्रिक शासन प्रणाली, अरू प्रणालीबाट हुँदैन भन्ने हाम्रो विश्वास, नेपाली कङ्ग्रेसको विश्वास। लोकतान्त्रिक शासन प्रणाली चाहियो। लोकतान्त्रिक शासन प्रणालीका मार्फत जनताको सुख, देशको समृद्धि, देशको भौतिक विकास र अन्तर्राष्ट्रिय प्रतिष्ठा। नेपाल भन्ने बित्तिकै हेर्नुहोस् है, एउटा प्रसङ्ग फेरि मैले सम्झिएँ। दक्षिण कोरियामा सिङ्गापुरको एउटा नागरिक भेट भयो, अनि चिनजान भयो, ऊ ठुलो व्यापारी रहेछ। नेपाली साथीहरूले एउटा रेस्टुरेन्ट, ठुलो रेस्टुरेन्ट उद्घाटन गर्न चाहिँ कार्यक्रम राख्नु भएको रहेछ, उसलाई बोलाउनु भएको रहेछ। कोरियाका, जापानका प्रधानमन्त्री, राष्ट्रपति सबैसँग, राजा सबैसँग राम्रो सम्बन्ध, मलाई पनि चिनाउनु भयो, लिएर जानुभयो। त्यसपछि चाहिँ बेलुका गफसफ भयो, अनि कुराकानी हुँदाखेरि अब यत्रो तिम्रो पहुँच छ, तिमीले राजनीतिक पद हाम्रो देशमा त ठुलो व्यापारी भएपछि त राजनीतिक पद त पुर्याउने नेताहरू घरमै आउँछन्, तिमीले पनि त के लिया होला राजनीतिक पद, होइन, तिमीले जे चाहे लिएको होला भन्दा मैले कुनै पद लिएको छैन, मैले कुनै जिम्मेवारी लिएको छैन, म एउटा व्यापारी हुँ र मेरो सर्वोच्च पद, जीवनको पद भनेको चाहिँ सिङ्गापुरको सिटिजन। म सिङ्गापुरको सिटिजन हुँ, सबभन्दा सर्वोच्च पद यही हो। किनभने अमेरिका जाँदा मलाई सिङ्गापुरको नागरिक भन्छ, सबैले सम्मान गर्छन्। म जापान जान्छु, मलाई उत्तिकै सम्मान गर्छ। नेपाल जान्छु, नेपालसँग त मेरो गहिरो सम्बन्ध छ, नेपालीहरूले सिङ्गापुरको सेवा गरेका छन्, झन् राम्रो।